चीनमा चाहिँ भएको जुन मिलिटरी परेड छ, त्यो परेडमा भारतले चाहिँ सहभागिता नजनाउने, त्यही सम्मेलनमा गएका प्रधानमन्त्री त्यो परेडमा सहभागी नभई उहाँ फर्किनु हुने, तर नेपालका प्रधानमन्त्रीले चाहिँ त्यो परेडमा सहभागी भइसके पछाडि या विभिन्न टिका टिप्पणी नेपालभित्र पनि भएको देखिन्छ। यसलाई कूटनीतिक तहबाट चाहिँ यो कतिको चाहिँ बुद्धिमत्तापूर्ण अथवा परिपक्व निर्णय रह्यो नेपालको तर्फबाट भन्ने लाग्छ? अघि त अलिकति सन्दर्भ यहाँले उठाउँदै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ यो विषय कस्तो लाग्छ यो?
मलाई के लाग्छ भन्दाखेरि त्यो जापानको विरुद्ध भिक्ट्री डे मनाउने भनेको, भिक्ट्री अनुभूति गर्ने भनेको त्यो चाइनाको मात्र होइन, जापानको विरुद्ध त्यो बेलाको फासिजमको विरुद्ध, इटाली, जापान, जर्मनीको विरुद्ध नेपालले पनि लडेको, नेपालको आर्मीले, र नेपालको चाहिँ नि गोर्खाहरूले ब्रिटिस आर्मीभित्र लडेको गोर्खाहरूले मात्र लडाए होइन, नेपाली आर्मीले पनि लडेको, नेपालले पैसा पनि दिएको सहयोग, र चाहिँ नि यो बर्माको फ्रन्टमा, मलेसियाको, मलयाको फ्रन्टमा, सिङ्गापुरको फ्रन्टमा कति नेपालीहरूले लडेर मरेर गएका छन्, कतिले भिक्टोरिया क्रस पाएको छ त्यो जापानको विरुद्ध लडेर। त्यसैले यो भिक्ट्री डे त नेपालको पनि हो, किनकि नेपाल पार्टिसिपेट गरेर जितेको सेकेन्ड ग्रेट वार हो।
ओहो।
र नेपालले पहिलो मिलिट्री परेड, भिक्ट्री परेडमा भाग लिएको 1946मा, 45मा चाहिँ बम नागासाकी हिरोसिमा खसालेपछि युद्ध रोकियो र चाहिँ जापानले सरेन्डर गर्नु पर्यो। र त्यो बेला चाहिँ नि त्यसको भिक्ट्री परेड चाहिँ 1946मा लन्डनमा मनाएको थियो, त्यसमा नेपाल गएर भाग लिएको थियो।
ओके।
त्यो बेला बबर शमशेरले नेपालको रक्षा मन्त्रीको हैसियतमा त्यहाँ भाग लिएको। यसैले यो पहिलोचोटि होइन भिक्ट्री परेडमा भाग लिएको नेपालले। पहिलो 1946मा बबर शमशेरले लन्डनमा गएर जापान, इटाली र जर्मनीको विरुद्धको विजय उत्सवमा नेपालको तर्फबाट औपचारिक रूपले भाग लिएको भने अरू बेला चाहिँ एम्बेसडर लेभलमा भाग लिया होला, तर यसपालि चाहिँ प्राइम मिनिस्टर लेभलमा भाग लियो। र यो नेपालले बेसी तकमा आर्जन गरेर जापानलाई हराउने काममा योगदान गरे हुनाले त्यो पनि खास गरिकन साउथ इस्ट एसियन फ्रन्ट, मैले अघि पनि नाउँ लिएँ, सिङ्गापुरमा म जाँदाखेरि, मलेसियामा, मलयामा जाँदाखेरि, त्यहाँदेखि बर्मामा जाँदाखेरि त्यो त्यहाँको क्रिमेटरीहरूमा लिस्ट छ, त्यहाँ बहादुरी त्यहाँ प्राप्त गरेर सराहत प्राप्त गर्ने मर्नेहरूको सङ्ख्यामा नेपालीहरूको ठुलै लाइन नाउँ छ, जहाँ कि अमेरिकन, इन्डियन, नेपाली हरू जापानका विरुद्ध लड्नेहरूको लिस्टै छ, सयौँ सयौँ त्यो मरेका थिए त्यो बेला। यसैले नेपालले लडेर वृत्ति गरेको हुनाले त्यो नेपालले त्यो भाग लिनु भनेको त्यो स्वाभाविक हो, सहज हो। दोस्रो, भिक्ट्री परेड त यो डेमोन्स्ट्रेटिभ डिप्लोमेसी हो, चाइनाको आफ्नो स्ट्रेन्थ कति बढ्यो।
ओके।